सत्ताको हर्ताकर्ता दुई ठूला शक्ति घटक काङ्ग्रेस र एमाले आफ्नो ओज कायम राख्न नसक्दा जनतामा अलोकप्रिय बन्दै गइरहेका छन्। गठबन्धन सरकारको 5 महिने अवधिमा पनि नागरिकले राज्यबाट अभिभावकत्वको प्रत्याभूत गर्न नपाएपछि लोकप्रियताको ग्राफ ओह्रालो लागेको छ, जसलाई अहिलेको उपनिर्वाचन परिणामले पनि सङ्केत गर्छ। नागरिकले आजभोलि सरकारप्रति आशभन्दा पनि बढ्दो वितृष्णाका कारण आलोचना बढी गर्न थालेका छन्। यो राज्यले नागरिकमा उपस्थिति देखाउन नसक्दाको परिणाम हो। सिङ्गो मुलुकको बागडोर प्रधानमन्त्री केपी शर्मा ओलीको काँधमा छ। हिजो ओलीलाई देशको लिडर मान्नेहरूले अहिले कार्यकर्ताको संरक्षकका रूपमा बुझ्न थालेका छन्। एमाले नेताले घटाएका धेरै घटनामा हाकाहाकी संरक्षण गरेपछि ओलीप्रति नागरिकमा आशभन्दा पनि निराशा बढ्दै गएको छ। सरकारले सहकारी समस्या समाधानमा रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरेको विषयलाई नै ठूलै उपलब्धि ठानेको छ। तर हजारौं बचतकर्ताको अरबौं रुपैयाँ कसरी फिर्ता गर्ने भन्ने विषयमा ठोस निर्णय लिन सकेको छैन। सहकारी रकम अपचलनको आरोपमा लामिछाने 50 दिनदेखि प्रहरी हिरासतमा छन्। उनले यो बीचमा प्रहरीले 4 जिल्ला पुर्याएर बयान गराइसकेको छ। रवि पक्राउलाई उनका शुभेच्छुक र रासोपा नेता कार्यकर्ताले राज्यले प्रतिशोध साधेको दावी गरेका छन्। पछिल्लो पटक रातारात कसैलाई पनि थाहै नदिई अपहरणको शैलीमा लामिछानेलाई चितवनदेखि प्रहरीले कास्की पुर्याएको घटनाले यो राजनैतिक प्रतिशोध भएको भन्नेमा थप बल पुगेको देखिन्छ। यस विषयमा अब बिस्तारै अन्य दल र राजनैतिक कर्मी, मानव अधिकारवादीहरू समेत खुलेर बोल्न थालेका छन्। शुक्रबार पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले कास्की जिल्ला प्रहरी हिरासतमा रहेका रासोपा सभापति लामिछानेलाई भेटेर उनको स्वास्थ्य र मानसिक अवस्था बुझेका थिए। बाबुराम भट्टराई पुगेको भोलिपल्टै ज्ञानेन्द्र शाही पनि रविलाई भेट्न पुगेका छन्। उनले मानव अधिकार हनन गरेर प्रहरीले बलपूर्वक रातारात उठाएको भन्दै आलोचना गरेका छन्।
उहाँलाई अदालतले अहिले दोषी ठहर गरेको छैन। उहाँलाई तपाईँको अहिले छानबिनका लागि मात्र लगेको हो। भोलि दोषी हो के हो भन्ने कुरा अदालतले प्रक्रियामा पुरा गर्ला। तर अहिले मुख्य विषयवस्तु भनेको उहाँलाई चाहिँ मानवाधिकार उल्लङ्घन गरियो भन्ने कुरा र त्यस पछाडि चाहिँ यहाँ यदि सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानवाधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ।
सहकारी प्रकरणमा अनुसन्धानका लागि 2 महिनादेखि थुनामा रहेका भूतपूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई आराम गर्न नदिई बुधबार मध्यराती चितवनबाट पोखरा लगिएको विषयमा उनको पार्टीका नेता तथा समर्थकहरूले असन्तुष्टि व्यक्त गरेका छन्। मदिरा सेवन गरेका प्रहरीले लामिछानेलाई उठाएर पोखरा पुर्याइएको र डायरी समेत खोसेको आरोप रासोपाका नेता कार्यकर्ताको छ। लामिछानेमाथि सरकारले ज्यादती गरेको आरोप लगाउँदै यो विषय अन्तर्राष्ट्रिय मानवाधिकार निकायहरू समक्ष उठाइने उनीहरूको तर्क छ।
सरकारले दुई दलले यो चाहिँ सरकार हो कि दुई दलको चाहिँ एउटा दम्ब मात्र हो, हामी बुझ्न सकिरहेका छैनौँ। सरकार बनेको यत्रो समय भयो, जनताले के महसुस गर्यो यो सरकारबाट, यसमा हामीले प्रश्न उठाउने बेला भएको छ। त्यसकारणले अब त देशमा मात्रै होइन, अन्तर्राष्ट्रिय रूपमा पनि रवि लामिछानेप्रति गरिएको दुर्व्यवहारलाई अन्तर्राष्ट्रिय रूपमा हेरिएको छ।
चितवनको सहारा सहकारीबाट गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्क प्रणालीमा प्रवाह भएको दावी गरेको ऋण परिचालनमा लामिछानेको संलग्नताबारे अनुसन्धान गर्न उनलाई मङ्गलबार चितवन पुर्याइएको थियो। बुधबार बिहान करिब 8 बजेदेखि बेलुका करिब 9 बजेसम्म लामिछानेको बयान लिएको थियो। राष्ट्रिय मानवाधिकार कर्मीले शुक्रबार रवि लामिछानेलाई भेटेका थिए। रवि लामिछानेकी पत्नी निकिता पौडेलले पनि राष्ट्रिय मानवाधिकार आयोगमा रविमाथि प्रहरीले अभद्र व्यवहार गरेको भन्दै उजुरी दर्ता गरिसकेकी छिन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछानेमाथि प्रहरीको हदसम्मको ज्यादती चल्दा सामान्य नागरिकको हकमा झन् कुन अवस्था होला भन्ने प्रश्न उठेको छ। सरकारले 2/3 शक्तिलाई जनताको सेवा प्रवाहमा भन्दा आलोचकको स्वर दबाउन खर्चिएको देखिन्छ। यसले सिङ्गो सरकारको र सरकार नेतृत्व गरिरहेको एमालेको जनतामा अलोकप्रियता बढ्दै गएको प्रश्न देखिन्छ। सहकारी ठगीमा आरोपित 1200 जना फरार सूचीमा छन् भने 6 जना विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। यद्यपि सरकारको शक्ति र ध्यान भने रविलाई जेलभित्रै सडाउनेतर्फ उद्धत देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।